ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गाडी कता कहाँ गए?
स्टार्टिङ पोइन्ट यहाँ छ। अन्तिम 1 किलोमिटर। अहिले चाहिँ हामी ब्रिज नम्बर 37 प्याकेज नम्बर 2 को पुलमा छौँ। यो पुलमा छौँ। अरू चाहिँ महादेव यहाँबाट पास गऱ्यौँ, त्यसपछि आएर यता पियर एउटा पुल छ, क्रस गऱ्यौँ, त्यसपछि फेरि एउटा स्लोप प्रोटेक्सन 40 भयो, त्यसपछि आएर यो पुल भयो। अब यो चाहिँ नेपालकै सबभन्दा अल्गो 82 मिटर ग्राउन्ड लेभलबाट माथि गाडी कुद्ने भाग चाहिँ 82 मिटर माथि। अब यसपछि चाहिँ हामी यो लेनडाँडा टनल अनि यो चाहिँ यसबाट दुईवटा टनल, तिनवटा छ, चारवटा अर्को छ। प्रोटेक्सन भन्छ, बिम जस्तो बनाएको छ।
कति मिटर कति मिटर?
88 मिटर हो। अहिले चाहिँ त्यो माटो हालेको छ नि, त्यो हरेक क्याभिटीमा चाहिँ माटो स्प्रे गर्छ, अनि पछि चाहिँ हाइड्रो सिटिङ गर्छ। अनि सिटिङ गरेपछि बिचको भागमा चाहिँ घाँस उम्रिन्छ भनेर त्यसलाई पक्रिने बिचको भागलाई चाहिँ। अब यो टनलको डाइमेन्सनहरू अघि नै मैले जाहेर गरिसकेँ, 1.67 किलोमिटर, 1.6 किलोमिटर। हजुर, अब यो पनि अर्कै छ, त्यो सेकेन्ड हाइएस्ट चाहिँ यो पऱ्यो। हजुर, यो 76 मिटर जस्तो छ, त्यो चाहिँ 82 मिटर छ। हजुर, यो सबभन्दा अर्को पुल यही दुइटा हो यो आयोजनामा चाहिँ। अब यो चाहिँ काठमाडौँबाट हेर्दा 7वटा टनलमध्ये चाहिँ यो पाँचौँ, यो छैटौँ, महादेवटार चाहिँ चौथो, 7वटा टनल छ। यति नै जाहेर गरौँ यो प्याकेजमा चाहिँ।
72 82 यो के भनिरह भने सर, यो के हुन्छ भने तल्लोको यो पाइल, यो पाइललाई चाहिँ ठुलो ढलानले यसलाई चाहिँ क्याप बनाएको हुन्छ सर। अनि यसको 5 मिटरको हुन्छ। अनि यो लम्बाइ यो 72 भइसकेपछि फेरि यो 5 मिटरको डेक हुन्छ। अब यो जमिनको सतह त यहाँ भयो, जमिनबाट गाडी गुड्ने ठाउँसम्मको चाहिँ 82। त्यही गरेर अब यो पनि 65 मिटर भयो, 64.9 10।
काठमाडौँ तराई मधेस द्रुतमार्ग चाहिँ एउटा गौरवको आयोजना हो र यो आयोजनाको पुस मध्यान्तसम्मको प्रगति विवरणको हकमा यो भौतिक प्रगति 45.16% रहेको छ भने वित्तीय प्रगति 45.33% रहेको छ। र यो आयोजनामा चाहिँ करिब करिब 11 किलोमिटरको सुरुङ मार्ग रहेको छ। यो सुरुङ मार्गमा चाहिँ विशेष गरी लेनडाँडा र देब्रे दुईटा सुरुङ मार्गहरू ब्रेक थ्रु भइसकेको अवस्था छ भने महादेवटार सुरुङ मार्गको हकमा यो करिब 70% कार्यहरू समापन भइसकेको छ भने अन्य सुरुङ मार्गहरू निर्माणको क्रममा रहेको छ। त्यसै गरी यो सुरुङ मार्गको सँगसँगै यो आयोजनामा करिब 89वटा पुलहरू रहेका छन्, जसमा 85वटा पुलको ठेक्का व्यवस्थापन भएर कार्य प्रारम्भ भइसकेको छ, जसमा 13वटा पुलहरू समापन भइसकेका छन्। अब त्यसै गरी यो आयोजनाको निर्माण गर्ने क्रममा हामीले करिब 54,000 रुखहरू चाहिँ हामीले कटान गरेका थियौँ, जसमध्ये 7,50,000 रुखहरू हामीले वृक्षारोपण गरेर 1,51,000 चाहिँ रुखहरू हामीले हुर्काएर पनि सामुदायिक वनलाई हस्तान्तरण गरिसकेको अवस्था छ। विशेष गरी नेपाल सरकारले नेपाली सेनालाई यो द्रुतमार्ग 2083 चैत्र मसान्तसम्म समापन गर्ने चाहिँ हामीलाई समय सीमा उपलब्ध भएको छ र हामी सकेसम्म सोही समय सीमाभित्र समापन गर्न हामी प्रतिबद्ध छौँ। अब यो मुख्य गरी यो विषयमा चाहिँ हामी चाहिँ नेपाली सेना, नेपाल सरकार, रक्षा मन्त्रालय लगायत सम्बद्ध सबै मन्त्रालयबाट प्राप्त भएको सहयोग र सद्भावको लागि हामी कृतज्ञ छौँ र विशेष गरी हाम्रो प्रमुख उद्देश्य भनेको हामीलाई प्राप्त भएको समय सीमाभित्र हामी समापन गर्न प्रतिबद्ध नै छौँ। यो जग्गाको मुआब्जाको विषय छ, त्यसै गरी यो चाहिँ सडकको अलाइनमेन्टका विषयहरू छन्। अब यो विषय चाहिँ विशेष गरी यो मार्गदर्शनहरू विभिन्न प्राप्त भएका छन् र यो सम्बन्धमा चाहिँ मन्त्रालयबाट पनि चाहिँ तदारुकता साथ कार्य भइरहेको छ र यो विषयहरू बिस्तारै क्रमशः चाहिँ सुल्टिँदै जाने हामीले आशा लिएका छौँ। बजेटको हकमा चाहिँ हाम्रो आयोजनाले नै यसलाई चाहिँ एकदम तदारुकता साथ कार्य गरिरहेको छ र बजेटको हकमा अहिलेसम्म कुनै पनि समस्याहरू देखिएको छैन। सम्बन्धमा विशेष गरी पुल्चोक इन्जिनियरिङ कलेजका हाम्रा चाहिँ विषय विज्ञहरूबाट पनि विभिन्न विकल्पहरूको सम्बन्धमा अध्ययनहरू भएका छन् र यो अध्ययनहरू चाहिँ बिस्तारै हामी यो सम्बन्धमा चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र कसरी आयोजनालाई चाहिँ द्रुत गतिमा अगाडि बढाउन सकिन्छ सोही अनुसार नै हामी कार्य गर्न हामी प्रतिबद्ध छौँ।
राजमार्ग आइसक्यो।